काम गरिरहँदाखेरि धेरै चुनौतीहरू आइपर्छन्। चुनौतीलाई र समस्यालाई समाधान गर्ने क्रममा नै आफूभित्र रहेको हिरो छ भन्ने कुरा त्यतिखेर चाहिँ ज्ञात हुन्छ। बाल क्लबमा आबद्ध भएर तपाईँहरूको छोराछोरी, तपाईँहरूको भाइ बहिनीहरू चाहिँ बिग्रिएका छैनन्, उनीहरूले चाहिँ बाहिरी ज्ञानहरू अझ सिक्दैछन्। बाल विवाह न्यूनीकरणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
नमस्कार सबैजनालाई। परिवर्तन खबरद्वारा सञ्चालित मेरो हिरो म कार्यक्रमकी म सञ्चालिका बबिता परियार। हिरोहरूको खोजी गर्दै आज पनि मैले भिन्न हिरोलाई निम्ताएकी छु हाम्रो स्टुडियोमा। उहाँले विभिन्न कामहरू गर्दै आउनुभएको छ बालबालिकाको क्षेत्रमा र उहाँ चाहिँ बाल अभियन्ता पनि हुनुहुन्छ। उहाँको नाम भुवन भण्डारी। आउनुहोस् हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के लाग्छ तपाईँलाई, हरेक मान्छेहरूको भित्र चाहिँ हिरो छ जस्तो लाग्छ?
हरेक मान्छेको भित्र हिरो हुन्छ नै भन्नुपर्छ, किनकि हरेक मान्छेमा हरेक खालको क्षमता, प्रतिभा, नेतृत्व गर्न सक्ने क्षमताहरू हुन्छ। त्यसै कारणले हरेक मान्छेभित्र त्यो हिरो छ नै भन्न सकिन्छ हामीले।
जस्तै हिरो छ भन्ने त हामी सबैलाई लाग्छ नै होइन, तर चिन्नलाई गाह्रो छ क्या। जस्तो हरेक व्यक्तिहरूमा हिरो छ, आफूमा प्रतिभा छ, तर चिनिरहेका हुँदैनन्। तर हजुरले चाहिँ आफूभित्र भएको हिरोलाई चिन्नुभयो। यो हिरो चिन्नलाई चाहिँ कसले मद्दत गर्नुभयो?
जस्तो हरेक मान्छेमा हिरो हुन्छ, त्यही हिरोलाई बाहिर निकाल्नको लागि सर्वप्रथम त घर परिवार अभिभावकको नै सहयोगको आवश्यकता पर्छ। सँगसँगै विभिन्न क्षमता अभिवृद्धि गर्ने कुरामा विभिन्न जस्तै स्थानीय सरकारले गरेको क्रियाकलापमा विभिन्न सङ्घ संस्थाले गरेको क्रियाकलापले नै जुन आफूमा भएको क्षमता, आफूमा भएको हिरोलाई चाहिँ बाहिर निकाल्न सकिन्छ, बाहिर प्रस्फुटन गर्न सकिन्छ।
अनि हजुर चाहिँ बाल क्लबमा रहेर काम पनि गर्दै आउनुभएको छ होइन? तपाईँले चाहिँ धादिङबाट बिलोङ्स गर्नुहुन्छ तपाईँ होइन? अनि धादिङमा चाहिँ बाल क्लबमा बसेर चाहिँ, आफ्नो बाल क्लबमा बसेर चाहिँ के कस्ता कार्यहरू गर्दै आइरहनु भएको छ त?
जस्तो बाल क्लबमा बसिरहँदाखेरि म लगभग 12-13 वर्षको उमेरमा, 13-14 वर्षको उमेरमा बाल क्लबमा जुन विद्यालय स्तरको बाल क्लबमा आबद्ध भएको थिएँ। बाल क्लबमा आबद्ध भइसके पछाडि योभन्दा अगाडि सङ्घीयता आउनुभन्दा अगाडि जुन गाविस स्तरको बाल क्लब सञ्जाल भन्ने हुन्थ्यो, त्यहाँ विद्यालय स्तरको बाल समूहसँगै गाविस स्तरको बाल समूहसँग चाहिँ आबद्ध हुन आइपुगेँ। र सँगसँगै अहिले जुन गजुरी गाउँ, धादिङको गजुरी गाउँपालिकाभित्र रहेको 68वटा बाल समूह गठन तथा पुनर्गठन कार्यलाई म आफ्नै नेतृत्वमा चाहिँ अगाडि बढाएको छु। सँगसँगै हामीले चाहिँ गजुरी गाउँपालिकालाई बालमैत्री समृद्ध गाउँपालिका निर्माण गर्ने अभियानमा छौँ। त्यस अन्तर्गत पनि हामीले गजुरी गाउँपालिकाको प्रत्येक सामुदायिक तथा निजी विद्यालयहरूमा बाल समूह गठन, त्यस पछाडि समुदाय स्तरको विभिन्न समुदाय स्तरको बाल समूह गठन र सँगै त्यही विद्यालय स्तरको र समुदाय स्तरको बाल समूहलाई चाहिँ एकताबद्ध ढङ्गबाट वडा स्तरको सञ्जाल गठन गर्दै 8वटा वडा स्तरको सञ्जाल गठन गरी अहिले चाहिँ हामी गाउँपालिका स्तरको सञ्जाल गठन गरेर जुन गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउन लागि परिरहेका छौँ। सोही अन्तर्गत पनि गजुरी गाउँपालिकाको 8वटै वडाभित्र चाहिँ जुन बालमैत्री स्थानीय शासन सम्बन्धी अभिमुखीकरण र सँगसँगै घोषणाका लागि सामूहिक प्रतिबद्धता पनि सम्पन्न भइसकेको छ। र हामी गजुरी गाउँपालिकाभित्रको जुन अहिले 5 नम्बर वडालाई चाहिँ घोषणाको अन्तिम तय चरणमा छौँ। हामीले बालमैत्री स्थानीय शासनको 39वटा सूचक पुरा गर्नुपर्ने क्रममा हामीले केही रूपमा चाहिँ कागजात रूपमा चाहिँ बाँकी रहेको छ, तैपनि हामीले काम गर्ने कुरामा एक दुईवटा मात्र बाँकी रहेको कुरा छ। सँगसँगै हामीले 5 नम्बर वडालाई बालविवाह मुक्त वडा घोषणाका लागि सामूहिक प्रतिबद्धताको चाहिँ हस्ताक्षर पनि गराइसकेका छौँ। त्यसलाई चाहिँ गजुरी गाउँपालिकाको बालमैत्री स्थानीय शासनको सूचक सरलीकरण लगायतका कुरालाई अगाडि बढाएका छौँ। अहिले 5 नम्बर वडाको सूचकको अवस्था मापनसँगै बालबालिकाको लागि आवधिक लगानी योजना पनि तयार भइसकेको छ। अब हामी बालबालिकाको वस्तुगत विवरण पनि तयार भइसकेको छ र घोषणा पश्चात दिगोपनाका लागि चाहिँ रणनीतिक योजना तयार गर्ने क्रममा छौँ।
धेरै राम्रो कामहरू गर्दै आउनुभएको रहेछ होइन। अनि यो काम गर्दाखेरि चाहिँ हजुर आफै बालक पनि हुनुहुन्थ्यो, त्यो हुँदाखेरि त धेरै चुनौतीहरू आउँछ नि, कस्ता कस्ता चुनौतीहरू चाहिँ हजुरले सामना गर्नु पर्यो त?
हजुर, काम गरिरहँदाखेरि धेरै चुनौतीहरू आइपर्छन्। जस्तो समस्या नै समृद्धि हो भन्छौँ र काम गर्दाखेरि चुनौती नआइकन हामी सफल हुन सक्दैनौँ र चुनौतीले हामीलाई बलियो बनाउन सिकाउँछ। चुनौती हरेक कार्यमा आउँछ। जस्तो बालश्रममुक्त वडा गाउँपालिका निर्माण गर्ने क्रममा, बालश्रम श्रमिकहरूलाई उद्धार गर्ने कुरामा र सँगै बालविवाहको कुरामा पनि विभिन्न चुनौती आउने गर्छन्। बालविवाहको कुरालाई पनि हामीले बालविवाह मुक्त गाउँपालिका निर्माण गर्ने अभियानमा छौँ। सोही अन्तर्गत पनि हामीले चुनौतीको क्रममा बालविवाहमा र बालश्रममा चाहिँ अलि बढी चाहिँ चुनौती आएको छ।
त्यो चुनौतीहरू सामना गर्दाखेरि चाहिँ हजुरले म भित्र पनि हिरो छ भन्ने कुराको चाहिँ ज्ञात भएको थियो कि थिएन?
जुन चुनौतीलाई र समस्यालाई समाधान गर्ने क्रममा नै आफूभित्र रहेको हिरो छ भन्ने कुरा त्यतिखेर चाहिँ ज्ञात हुन्छ, किनकि त्यो समस्यालाई र त्यो समस्यालाई चुनौतीलाई समाधान गर्ने क्रममा आफूभित्र रहेको नेतृत्वलाई बाहिर निकाल्नुपर्छ। अवश्य पनि त्यो म आफूभित्रको हिरो छ भन्ने अनुभूत हुन्छ।
तपाईँको कुरा सुन्दै गर्दा हाम्रा दर्शकहरूलाई पनि लाग्छ कि पक्कै पनि हामी सबै मान्छेभित्र हिरो रहेछ भन्ने लाग्छ होइन, तर उहाँहरूले चाहिँ आफूभित्र भएको हिरोलाई चाहिँ बाहिर निकाल्नलाई चाहिँ गाह्रो भइरहेको छ।
हजुर,
हो, त्यस्ता गाह्रो भइरहेका व्यक्तिहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
जुन हरेक कुराहरू गर्न सबै कुराहरू सम्भव छैन र त्यही कुरालाई हामीले आँट गर्ने हो भने आफूभित्र रहेको हिरोलाई हामीले बाहिर ल्याउन सक्छौँ। पक्कै पनि हामीले आँट गर्ने हो भने, साहस गर्ने हो भने जुन आफूभित्र रहेको हिरोलाई हामीले बाहिर निकाल्न सक्छौँ, बाहिर प्रस्फुटन गर्न सक्छौँ। तपाईँहरू नआत्तिनुहोस् र क्रमिक रूपमा काम गर्दै जाँदाखेरि र विभिन्न बाधा व्यवधानहरूलाई आफूले समाधान गर्दै आफूभन्दा अग्रजसँग चाहिँ केही कुराहरू चाहिँ सिक्दै अगाडि बढ्यो भने पक्कै पनि आफूभित्र रहेको हिरोलाई बाहिर लिएर आउन सकिन्छ, बाहिर प्रस्फुटन गर्न सकिन्छ भन्ने लाग्छ र भन्न चाहन्छु पनि।
जस्तो बाल क्लबमा बसेका भाइ बहिनीहरूलाई चाहिँ काम गर्न अहिले सहज छैन क्या, किनभने उहाँको अभिभावकहरूले चाहिँ के भन्नुहुन्छ भने बाल क्लबमा बसेर चाहिँ बिग्रियो भन्ने त्यस्तो सोचाइहरू पनि हामीले चाहिँ अभिभावकहरूमा भएको पाउँछौँ होइन। यो कार्यक्रम हेरिरहनुभएका अभिभावकहरू हुनुहुन्छ, जति पनि अभिभावकहरूले चाहिँ आफ्नो छोराछोरी चाहिँ यस्तो बाल क्लबमा लाएर बिग्रिए, पढाइ पनि बिगारे भन्ने सोचाइ राख्छन् नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, पक्कै बिग्रिन्छ र उहाँहरूको पढाइ?
यो हरेक ठाउँमा यही कुरा आउने गर्छ, हरेक विषयमा। योभन्दा अगाडि पनि यो विषयहरू आएको थियो। हरेक अभिभावकले पढाइलाई नै सर्वेसर्वा ठान्ने प्रचलन छ अहिले पनि। जुन बाल क्लबमा आबद्ध भइसकेपछि विभिन्न बैठकमा जानुपर्ने, विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुपर्ने र पढाइसँगै कहिलेकाहीँ विद्यालय छोडेर कार्यक्रममा सहभागी हुनुपर्ने अवस्था आउँछ। त्यही परिस्थितिलाई बुझेर अभिभावकहरूले बाल समूहमा, बाल क्लबमा आबद्ध हुँदाखेरि, बाल क्लबमा बस्दाखेरि पढाइ बिग्रिन्छ, बाल क्लबमा नबस भन्ने खालको चाहिँ पनि अभिभावक हुनुहुन्छ। तैपनि त्यस्ता अभिभावकहरूलाई के भन्न चाहन्छु भने बाल क्लबमा बसेर पढाइ बिग्रिने होइन, तैपनि बाहिरी ज्ञानमा चाहिँ भाइ बहिनीहरूलाई, बाल समूह आबद्ध भएका विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ अझ ज्ञान चाहिँ बढी हुने गर्छ। जुन हामीले अहिले बालबालिकालाई मार्कसिट मात्रै होइन कि हामीले असल संस्कार दिन सक्यौँ भने, बाहिरी ज्ञानहरू पनि सँगसँगै दिन सक्यौँ भने पक्कै पनि पढाइ सँगसँगै उनीहरूले पढाइलाई त सँगसँगै अगाडि बढाउँछन् र सँगसँगै बाहिरी कुराहरूमा पनि उनीहरू अलि बलियो प्रखर हुन्छन्। सँगसँगै नेतृत्व गर्ने क्षमतामा पनि वृद्धि हुन्छ। उनीहरूले चाहिँ आफ्नो समस्याहरू, आफ्ना बालबालिकाको समस्यालाई स्थानीय सरकारसम्म विभिन्न अग्रजहरूसँग चाहिँ पुर्याउनको लागि उनीहरूले सक्छन् भन्ने लाग्छ। र सम्पूर्ण अभिभावकहरूलाई म के भन्न चाहन्छु भने बाल क्लबमा आबद्ध भएर तपाईँहरूको छोराछोरी, तपाईँहरूको भाइ बहिनीहरू चाहिँ बिग्रिएका छैनन्। उनीहरूले चाहिँ बाहिरी ज्ञानहरू अझ सिक्दैछन्। आफूलाई चाहिँ चिनाउने माध्यमहरू आफूभन्दा अग्रज व्यक्तिहरूसँग चाहिँ समन्वय सहकार्य गरेर सँगसँगै आफ्नो समुदायलाई, आफ्नो वडालाई, गाउँपालिकालाई, जिल्लालाई, नगरलाई चाहिँ समृद्ध बनाउने अभियानमा उनीहरू अहिले सानैदेखि चाहिँ लागि पर्नु भएको छ। पक्कै पनि यी बालबालिकाहरूले चाहिँ अहिलेदेखि नै लागि पर्यो भने पक्कै पनि जुन नेपाल सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न सकिन्छ। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको भाइ बहिनीहरूको छोराछोरीको पढाइ बिग्रिएको छैन। उनीहरूले पढाइ सँगसँगै बाहिरी कुराहरूलाई, बाहिरी नलेजलाई पनि, बाहिरी ज्ञानलाई पनि सँगसँगै अगाडि बढाउँदै हुनुहुन्छ भन्न चाहन्छु।
हाम्रो जुन जति पनि अभिभावकहरूले यो कार्यक्रम हेरिरहनु भएको छ, पक्कै पनि उहाँहरूले कुरा बुझिसक्नु भएको छ। र अनि तपाईँको चाहिँ अब यति बाल क्लबमा लागेर हजुर पनि आज यहाँसम्म आएर यसरी बोलिरहनु भएको छ, यो पनि एउटा बाल क्लबमा बसेको प्रतिफल नै भन्न रुचाउनु पर्छ होइन? अनि
त्यसलाई त्यही नै भन्न सकिन्छ, हामीले मजासँग त्यही नै भन्न सकिन्छ। किनकि यदि म विद्यालयमा पढ्दाखेरि विद्यालयमा गठन भएको बाल समूहमा आबद्ध नभएको भए, अब बाल क्लबमा नबसेको भए पक्कै पनि म अहिले यो स्थानसम्म आइपुग्नलाई कठिनाइ नै पर्थ्यो। जुन विद्यालयको बाल समूहमा आबद्ध भइसके पछाडि नै मैले धेरै कुराहरू कहिले त समस्यासँग पनि चुनौतीसँग पनि जुझ्नुपर्छ, सँगसँगै पढाइलाई पनि अगाडि बढाउँदै अहिले यहाँसम्म आइपुगेको छु, जुन यो बाल समूहमा आबद्ध भएको नै then हो र यही नै भन्न चाहन्छु।
अब तपाईँको चाहिँ बाल क्लबदेखि सुरुवात भयो यात्रा, अबको फर्दर प्लानहरू चाहिँ के छ हजुरको?
अब हाम्रो उद्देश्य भनेको जुन आजको बालबालिकालाई हामीले अधिकारको प्रत्याभूत गराउन सक्यौँ भने पक्कै पनि हामीले हाम्रो समृद्धिको सपना पुरा हुन्छ। हामीले चाहिँ आफ्नो जिल्लाबाट, आफ्नो नगर र गाउँबाट चाहिँ आफ्नो जिल्लालाई, आफ्नो नगरलाई र आफ्नो गाउँपालिकालाई, आफ्नो वडालाई, समुदायलाई बालमैत्री समृद्ध समुदाय बनाउन सकियो भने पक्कै पनि हाम्रो दिगो विकास लक्ष्य पनि हामीले प्राप्ति गर्न सक्छौँ र सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको पनि सपनालाई पुरा गर्न सक्छौँ। हामी उद्देश्य भनेको जुन बालबालिकालाई चाहिँ उनीहरूको पढ्न पाउने अधिकारबाट वञ्चित भएका बालबालिकालाई चाहिँ विद्यालयसम्म पुर्याउने, अहिले पनि कतिपय गाउँमा, गाउँपालिकामा, नगरपालिकामा अझै पनि विद्यालय उमेरसम्मका बालबालिकाहरू विद्यालय बाहिर छैनन् भनेर घोषणा गरिरहँदाखेरि अझै पनि धेरै बालबालिका विद्यालय बाहिर नै छन्। उनीहरू शिक्षाको उज्यालो घामबाट वञ्चित भइरहेको परिस्थिति छ। उनीहरूलाई अभिभावकविहीन बालबालिकाहरूको लागि छात्रवृत्तिको व्यवस्था गर्दै, निःशुल्क शिक्षाको व्यवस्था गर्दै उनीहरूलाई शिक्षाको पहुँचसम्म पुर्याउने र सँगसँगै बालश्रममा रहेका बालबालिकाहरूलाई, बालश्रममा रहेका बालबालिकाहरूलाई उद्धार गरी उनीहरूलाई पुनः विद्यालयसम्म पुर्याउने, सँगसँगै विशेष क्षमता भएका बालबालिकालाई उनीहरू त्यही खालको शिक्षामा जोड दिने, जस्तै अनौपचारिक शिक्षा, समतामूलक शिक्षामा जोड दिने। सँगसँगै हामी बालविवाह कुरा अहिले धेरै मात्रामा बढ्दैछ। प्रदेश नम्बर 3लाई 2078 भित्रमा बाल श्रम मुक्त प्रदेश बनाउने भनेर प्रदेश सरकार लागि परिरहँदाखेरि जुन 3 नम्बर प्रदेशको दोस्रो जिल्लाको रूपमा बालविवाहको रूपमा धादिङ जिल्ला चिनिरहँदाखेरि जुन बालविवाहलाई पनि न्यूनीकरण गर्नुपर्छ भन्ने हेतुका साथ हामीले जिल्ला प्रहरी कार्यालय धादिङ र सँगसँगै जिल्ला समन्वय समिति धादिङसँग समन्वय गरी हामीले धादिङको 13वटा स्थानीय तहमा 2वटा गाउँपालिका र 11वटा नगरपालिकामा हामीले यो बालविवाह न्यूनीकरणको लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। सँगसँगै अहिले हामीले चाहिँ जुन सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। जस्तै बाल यौन हिंसाको कुरालाई, बाल विवाहको कुरालाई, सँगसँगै घरेलु हिंसा कुराहरूलाई अगाडि बढाइराखेका छौँ। हामीले समुदाय समुदाय प्रहरी भनेर, समुदाय समुदायमा प्रहरी भनेर, विद्यालय विद्यालयमा प्रहरी भनेर हरेक समुदायमा हरेक विद्यालयमा चाहिँ प्रहरीसँग प्रत्यक्ष चाहिँ बालबालिकाले चाहिँ समस्याहरू राख्न पाउने, उजुर गर्ने तरिकाहरू, कानुनी कुराहरू गर्न पाउने कुराहरूलाई हामीले अगाडि बढाइराखेका छौँ। हामीले त्यही सपनालाई साकार पार्न सक्यौँ भने पक्कै पनि हामीले जीवनमा लिएको लक्ष्य प्राप्त गर्न सकिन्छ। हामीले सबैभन्दा खुसी प्राप्त गर्ने क्षण भनेको त्यही हो। हामीभन्दा पछिल्लो समयका बालबालिकाले बाल अधिकार प्रत्याभूत गर्न सकुन्, उनीहरूले चाहिँ हाँसी खुसीकन चाहिँ जुन मौलिक हकमा लेखिएको कुराहरूलाई कागजी पन्नामा भन्दा पनि उनीहरूले व्यवहारमा चाहिँ अधिकार पाउन् भन्ने नै हाम्रो उद्देश्य हो, लक्ष्य नै त्यही हो। सँगसँगै हामी बालबालिका हुँदै अब युवामा भइरहँदाखेरि, युवामा प्रवेश भइरहँदाखेरि, युथ भइरहँदाखेरि युवाको कुराहरूलाई पनि सँगसँगै अगाडि बढाउने कुराहरू, जस्तो अहिले युवा उद्यमशीलता कुरा आइरहेको छ। युवाको चाहिँ सिप परीक्षण गरी युवालाई चाहिँ वैदेशिक रोजगारमा जाने युवाहरूलाई, विदेश पलायन हुने युवाहरूलाई चाहिँ आफ्नो देशमै रहेर चाहिँ केही सङ्घर्ष गर्ने सिप परीक्षणको आधारमा चाहिँ उनीहरूलाई चाहिँ रोजगार दिने कुराहरू छन्। यही कुरालाई पनि हामीले समन्वयात्मक ढङ्गबाट स्थानीय सरकारसँग, नेपाल सरकारसँग चाहिँ प्रदेश सरकारसँग यही कुरालाई समन्वय गरेर चाहिँ हामी अगाडि बढ्ने, हामीसँगै रहेका युवाहरूलाई चाहिँ स्वदेशमै बस्नुपर्छ। हामीले चाहिँ हाम्रो क्षमतालाई, हाम्रो प्रतिभालाई, हाम्रो नेतृत्वलाई चाहिँ हामीले विदेशी भूमिमा चाहिँ लिएर जानु हुँदैन। हामीले यहीँ केही गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। हामीभन्दा पछिल्लो समय रहेका बालबालिकालाई हामीले समृद्धिको सपना हामीले नै पुरा गऱ्यौँ भने उनीहरूले त्यो सपना, हामीले सपनामा देखेको कुरालाई उनीहरूले विपनामा चाहिँ हेर्न सक्छन्।
पक्कै पनि आजका बालबालिका भोलिका नै युवा हुने हुन् र आजका बालबालिकाले यस्ता कुराहरू बुझ्यो भने पक्कै पनि हाम्रा जुन युवा बन्ने साथीहरू चाहिँ त्यसरी विदेशिनु पर्दैन होला, विदेशी भूमिमा आफ्ना पसिनाहरू बगाउनु पर्दैन होला। हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र जाँदा जाँदै हजुर हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामी अहिले पछिल्लो समय नेपाल सरकारले बालबालिकामा धेरै लगानी गरेको छ, तैपनि प्रतिफल आउने क्रममा अलि न्यून रहेको छ। यो कुरालाई र विभिन्न एनजिओ आइएनजिओहरूले पनि बालबालिका सम्बन्धी विभिन्न कार्यक्रमहरू गरिरहँदाखेरि कार्यक्रमहरू धेरै तर नतिजा उपलब्धिहरू केही कम आएको छ। त्यसलाई चाहिँ यहाँहरूले चाहिँ आफआफ्नो जिल्लामा, आफआफ्नो गाउँपालिकामा, आफआफ्नो नगरपालिकामा, आफआफ्नो प्रदेशमा चाहिँ यो कुरालाई चाहिँ ध्यानमा राखी बालबालिकाको क्षेत्रमा छुट्टैको बजेट बालबालिकाको शीर्षकमा प्रयोग भएको छ कि छैन, उनीहरूले चाहिँ आफ्नो बालबालिकाको बजेट चाहिँ अन्य विभिन्न क्षेत्रमा चाहिँ रकमान्तर गरी प्रयोग गरेका छन् कि सङ्घ संस्थाले चाहिँ आफ्नो चाहिँ प्रोजेक्ट बचाउने नाममा चाहिँ बालबालिकाको शीर्षकको बजेट विभिन्न कार्यक्रमहरू अन्यत्र क्षेत्रमा खर्च गरिरहेका छन् कि त्यो कुरालाई चाहिँ यहाँहरूले चाहिँ आफआफ्नो ठाउँमा आफआफ्नो सेवा क्षेत्रभित्र चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गर्दै बालबालिकाले पाउनुपर्ने कुराहरूमा अन्य क्षेत्रमा नजाओस्। जस्तो बालबालिकाकै बजेट विभिन्न बिजुली बत्तीमा, सडकमा, विद्यालयमा प्रयोग गर्ने प्रचलन छ, त्यो त बालबालिकाले प्रयोग गरिरहेका छन् भन्ने यो प्रचलन छ। यो कुरालाई न्यूनीकरणको लागि विभिन्न एनजिओ आइएनजिओहरूले गरेको काममा नेपाल सरकारले गरेको बालबालिकाको सम्मा लगानीको कुरामा पनि यहाँहरूले ध्यान दिनुहोला। सँगसँगै जुन बालविवाहको कुरा छ, बाल श्रमको कुरा छ, यो कुरालाई पनि यहाँहरूले चाहिँ आफ्ना भाइ बहिनीहरूलाई चाहिँ यो कुराको समस्या, यस पश्चात चाहिँ के समस्या आउँछ भन्ने कुरा चाहिँ यहाँहरूले जानकारी गराउनुहोला। सँगसँगै जुन अहिले बालमैत्री स्थानीय शासनको कुरा आएको छ, यहाँहरूले पनि यो बालमैत्री स्थानीय शासन प्रत्येक आफ्नो स्थानीय तहमा अवलम्बन गरी घोषणाको लागि पनि यहाँहरूले लागि पर्नुहोला। यहाँको बालबालिकाको अधिकार प्रत्याभूत गर्नको लागि यहाँहरूले चाहिँ केही रूपमा चाहिँ पर्दा पछाडिबाट टेवा पुर्याउनु भयो भने यहाँका बालबालिकाहरू अगाडि बढ्छन्। र सँगै सम्पूर्ण अभिभावकहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको छोराछोरी, तपाईँहरूको बालबालिका, तपाईँहरूको भाइ बहिनी बाल समूहमा आबद्ध भएर यहाँहरूको पढाइ बिग्रिएको छैन। सँगसँगै उनीहरूले चाहिँ पढाइ सँगसँगै आफ्नो बाहिरी कुराहरूलाई पनि नेतृत्व गर्ने सिपलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ। यहाँहरूले त्यो कुरामा चाहिँ नछेकिदिनु होला। सँगसँगै बाल समूहमा आबद्ध हुने कुरामा र उनीहरूले नेतृत्व गर्ने कुरामा नेतृत्वको कुरालाई यहाँहरूले नखुम्च्याइदिनु होला, साँघुरो रूपमा चाहिँ नसोचिदिनु होला। उनीहरूले पढाइ सँगसँगै आफ्नो नेतृत्व क्षमतालाई अगाडि बढाउनुहुन्छ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरको सल्लाह र सुझावको लागि। आफ्नो व्यस्त समयलाई पनि मिलाएर आज हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र हजुरहरूले हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा आदरणीय दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी अर्को हप्ताको एपिसोडमा पनि म छुट्टै हिरोसँग आउने बाचा गर्दै त्यतिन्जेलसम्मका लागि बिदा माग्न चाहन्छु र हाम्रो परिवर्तन टिभीलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। नमस्कार।